हेलो दोस्तो, नमस्कार। अनि सबै कामकाज सकेर अनि नहाएर पूजापाठ गरिसके साथी हो। हेर्नु त, यता मन्दिरमा बत्ती बलिरहेछ अनि बत्ती पूजापाठ सब गरिसकेँ। अब म जान्छु अब खाना खान। अनि हिजो त भिडियो आउन पाइनँ साथी हो, किनभने धेरै मलाई सन्चो थिएन, त्यही भएर हो। मुबाङको भिडियो आउनेछ, अरू केही छैन। र अस्ति आमाको मुख हेर्ने दिन थियो, न आमासित कुरा गर्न पाइयो न अब भेट्नु झन् पाउने कुरै भएन। 5-6 वर्ष भयो भेट नभएको, अब 5.5 वर्ष भइसक्यो, 6 वर्षमा लागिसक्यो। अब 6 वर्ष पुग्ने बेला भइसक्यो, आमासित झन् भेट्ने कुरा भएन साथी हो। त्यही भएर अनि मैले कुरा उरा गरिरहेको थिएँ त म एकदम भकुक भएर अब राम्रोसँग कुरा पनि गर्न पाएको छैन थिएँ। एकदम मन घबराहटपन भइरहेको थियो मलाई कि के भनौँ के भनौँ न भनेर सोचेको थिएँ पहिले कि कति राम्रो भिडियो बनाउँला भनेर सोचेको थिएँ, भने भिडियो बनाउनु पाएन। त्यही भएर साथी हो, अब म आज कामसाम भइसकेँ। आज मेरो थोरै सेहतको थोरै ठिक भएको छु म। अनि अब म खाना खान जान्छु। अनि खानासाना खाएर उरेर त्यहाँबाट फेरि आज भिडियो दोपहरमा आउनेछ। दोपहरमा आइन भने साथी हो भोलि साँझसम्म आउनेछ। ल है त दोस्तो, म खाना खान्छु। खानामा बनेछ अनि यता आलु अनि उसको भिन्डीको रसेदारी तरकारी बनेछ। अनि यतातिर यो पुदिना अनि आमको चटनी, अनि यतातिर यो चौराको साग, अनि यो रोटी, अनि यता यो चुकन्दर अनि खिराको चुकन्दर खिराको सलाद छ यता। अब म खाना खान्छु। ल है त साथी हो, यतातिर यो लच्छी पानी टुलु बन्द प्रियङ्का। अब सबसे पहिले सागको टेस्ट आयो त्यो। अलि बिचन हो जा। नभएर साथी हिजो भिडियो नआएको। अस्ति भिडियो बने भए आज आउनु, हिजो आउन्थ्यो क्या, हिजोको आज आउने बनाउनु पाइनँ साथी हो। प्रियङ्का, यो रोटीले चाहिँ मलाई अर्कै भात मुकङ गरेर त भातै चाहिँ मिठो हुन्छ क्या। भातकै मान्छे हेर्छ रोटी धेरै। ल ल अब एउटै खाने। खर पुगेको छ भात।
नहीं, ढिलो छ।
अलिकति अलिकति रोटी खाइनँ साथी हो, रोटी दुईवटा मात्र खाएँ। फेरि टिटिका रोटी ल्याएको थियो, रोटी पनि खाएँ। अनि फेरि भात पनि भनेर नभन्नु होला, रोटी मैले राखिदिएँ अलिकति भात। रोटी मैले नखाने भनेर सागसित भात खाने भनेर साथी हो दुईवटा मात्र खाएँ रोटी।
मुबाङको भिडियो बनाउँदा चाहिँ साथी हो, रोटी खाँदा चपाउनु ज्यादा बेर हुन्छ, लामो भिडियो हुन्छ, त्यही भएर बाबु सिकाइ गई।
यस। मैंने वीडियो बनायो। मम्मी, मैंने कपड़ा नहीं था, मैंने कहाँ करा?
नखाएको भए त्यहाँ नखसाल चाहिँ मैले भिडियो बनाएर
मोबाइल और रात में मैंने मोबाइल लिया था।
हात त लिन्न हेर्नु पाउनु। अब मैले भिडियो एडिट गरेर भिडियो हाल्ने
नहीं तो जब म ट्युसन जान्थेँ तब तपाईँ गर्नु ये सब।
नेट सकिन्न फेरि।
नेट सक्दिनँ। उस टाइम तपाईँले मेरो के भन्छ वो
भिडियो हाल्न जरुरी छ कि तँलाई?
उस टाइम अपनो गेम डाउनलोड करा थे, वो के नाम छ इसको, रोब्लॉक्स, इसीलिए तो वो नेट खत्म होता था। और म अरू कुरा गेम खेल्नु।
एकदम टेस्टी भएछ साथी हो, आम र पुदिनाको चटनी।
कुत्रो पलानी तैँले कुत्रो अस्ति। पता नहीं
तुम गंदे हाथ से क्यों छू रहे बदतमीज बेवकूफ कहीं का।
कुत्रो पलानी आयन पहानी।
खानालाई भात त मिठो हुन्छ साथी हो, भए के गर्ने, भात खाँदा एकदम पेट ठुलो हुन्छ अनि ग्यास बन्छ, पेट सुन्निन्छ, त्यही भएर खान्न कि साथी हो। अहिले त मैले जौको आँटो खाऊँ, जौको आँटो, मुङ्गी दाल अनि बोराको तरकारी खाऊँ। भिडियो बनाउँछु कि भने बनाइन साथी, कति जाँदा लाग्यो हिजो सन्चो थिएन, त्यही भएर नबनाएको साथी हो। त्यही भएर भिडियो आउनु पाइनँ हिजो। डेली बनाउला भनेर भन्छु साथी हो, कहिले के हुन्छ कहिले के हुन्छ, कहिले के दुख्छ कहिले के दुख्छ, के गर्ने। प्रियङ्का टिभी चालु गर्न भने किन मान्नुहोस् क्या, कहाँ आइज क्या, मैले कनक हेर्ने हो क्या। लगाउन न सिरियल लगाउन। प्रियङ्का 12:16 गएछ।
कर दिया। देखो ना माँ, देखो ना, तुम्हारे जमाई मेरे पति मुझे कुछ भी कह रहे हैं, लेकिन क्यों? क्यों? मुझे जलील करने के लिए यहाँ पे किसी को कोई वजह की जरूरत होती है? मैं तो इस घर में सबके बड़े
रसदारी तरकारी र अनि उसित सागसित दिएपछि मलाई भातै मिठो हुन्छ, त्यही भएर म भात खाएँ।